साथीहरू, यस्तै भिडियो दिनदिनै हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
बालुवामा गरेको काउली खेती र फेसबुकमा पट्याएको उताउली केटी एउटै हुन्। फल खान पाउँछु भनेर आश नगरे पनि हुन्छ। हिजो कलेजको पहिलो बेन्चमा बसेको सरले हल्ला गरेर साथीहरूको गफ सुन्नै पाइन।
कति साह्रो पढन्थ्यौ?
अचन्ने निरजैले रिसाउने, निरजैले रिसाउने, कहिले होला इन्डियासित नेपाल मिसाउने। केपी ओली, म हुँ हँसाउने, सधैँ म हुँ हँसाउने, म नै सती गएपछि देश कसले बचाउने। शेरबहादुर, सेती बगर निर सेती बगर, पल्ला घरे छिमेकीको माया नमार, पल्ला घरे छिमेकीको माया नमार। बिर्सिदेऊ उसलाई जो तिमीलाई हँसाउन सक्दैन, याद गर उसलाई जो तिमीलाई भुलाउन सक्दैन। साथ देऊ, दिने कसम त खानेछन् यहाँ धेरै, तर विश्वास गर एक्लै जो तिमी बिना मुस्कुराउन सक्दैन। उनी मेरो गर्लफ्रेन्ड बनुन् या नबनुन् बातको मतलब छैन, तर उनलाई देखेर साथीहरूले भाउजू भन्दा कसम यार उनको लोग्नेवाला फिलिङ आउँछ। जडिया, डाक्टर साहब तपाईँ मेरो रक्सी छुटाइदिन सक्नुहुन्छ? डाक्टर, हजुर किन नसक्ने नि, सकिहाल्छु नि। जडिया, त्यसो भए मेरो 10 बोतल रक्सी पुलिसले समातेको छ, छुटाइदिनु पर्यो। एकछिन पढ्न बस्छु जाडो हुन्छ, खेल्न खोज्छु पसिना आउँछ, साला वातावरण नै ठिक छैन। इन्जिनियरिङ सकेर अब के गर्न उपयुक्त होला भनेर रत्न पार्कमा हात हेराउनलाई गएको त बुढाले त अर्को गुन्द्री ल्याएर साइडमा बस पो भन्छ त। गाँजा मार्दा मार्दा गर्लफ्रेन्ड पाउने हातको रेखा मेटिएर हो कि किन हो, गर्लफ्रेन्ड नै भेटिएन हजुर। नखुलेको आकाश खुलेर आयो, रातभरि भट्टी डुलेर आयो, बिहान उठ्दा पो थाहा भयो अन्डरवेयर त उहीँ भुलेर आयो। एउटी फ्याउरीलाई तिम्रो नम्बर देऊ न भनेको 98 14 14 चाबेलपछि बौद्ध भनेर मरी।
ठिक्क पारिछ।
अस्ति 11 कक्षा फेल भएका भाइहरूलाई बाबु चरेस खानु तर हरेस नखानु भनेको थिएँ, सोल्टी त आज बिहानै चरेस खानमा पो बसेछ। हामीलाई पनि कलेज टप्ने रहर नभएको कहाँ हो र? लड्डु बाँड्दा बाँड्दा भिखारी भन्छ भनेर पो नटप्या त। म पनि न्युटन जस्तै वैज्ञानिक बन्छु भनेर पिपलको बोटमुनि बसेको, साला स्याउको त कुरै छोड्नु, सुकेको पात पनि झरेन। म पनि न्युटन जस्तै वैज्ञानिक बन्छु भनेको र पिपल बुकको बोटमुनि बसेको त साला स्याउको त कुरै छाड्नुहोस्, सुकेको पात पनि झरेन। मानिसहरू कसरी बम पड्काउँछन् यार, आफूलाई त तरकारी पकाउँदा मेथी पड्काउने नि डर लाग्छ। वाह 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 वाह।
तिमीहरू केटाहरू हो नि त।
जिन्दगीमा सबै कुरो बुझ्यो, तर यो दुईटा कमिलाहरू भेट हुँदा एकैछिन टाउको जोडाएर के कुरा गर्छन् भन्ने कुरा कहिल्यै बुझिएन। मासु किनेर लिएर आएको फेसबुक चलाउँदै चलाउँदै मासु पकाउँदै थिएँ, झुकेर नुनको ठाउँमा चिनी हालेछु यार, टुक्क मासु खाने सपना उडाए फेसबुकले, तेरीमा ढुक्ने। एक्लो पिपलसँग पनि बर हुनेछ, हाम्रो चार भित्ताको घर हुनेछ, अब केही वर्ष कुरा प्रिय तिम्रो नामको पछाडि मेरो थर हुनेछ। आधा जिन्दगी त यहाँ मोबाइल चार्जमा घुसाउँदा घुसाउँदै बितिसक्यो, तर ऊ पुरा जिन्दगी मसँग बिताउँछु भन्दै ल्याङल्याङ गर्छ यार। बिहे गरेकाले सिन्दुर पोते लाए जस्तै बोयफ्रेन्ड हुनेको पनि थाहा हुने कुनै चिनो भए हुन्थ्यो, हामी सिङ्गललाई लाइन हान्न सजिलो भएन क्या। कम मार्क्स ल्याए घरमा रिसाउने, धेरै मार्क्स ल्याए साथी रिसाउने पढ्ने वातावरण नै छैन नेपालमा। गर्लफ्रेन्ड भनेको साथ दिने हुनुपर्छ, हात त कुकुरले पनि दिन्छ। आजकलको प्रेममा सती गइँदैन, एकपटक चुम्दैमा पति भइँदैन। कति पिर गरे कि प्यारी, मसँग च्याट गर्दैमा गर्भवती भइँदैन। अहिलेसम्म गर्लफ्रेन्ड नहुनुमा मेरो दोष होइन, दोष त धारा तेलको हो। सानैदेखि मुटु बलियो हुन्छ भनेर खाइयो, अहिले कसैले पगाल्नै सकेन। जिन्दगीभरि एउटै गल्ती गरिरहे, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झेर पुछिरहे। तिमी मायाको कुरा नगर, त्यो पहिला गइसक्यो। कसम कान्छी तिम्रा लागि म जुनको ज्योति ल्याएर दिन सक्छु, तर आकाशलाई किन अन्धकार बनाउने भनेर मात्र हो के? हिजो मम्मीले बासँग भात पकाउने चाहियो भन्दै हुनुहुन्थ्यो, राइस कुकर भन्नुभएको रहेछ, म चाहिँ बुहारी होला भनेर मक्क। मान्छेहरू औकात भन्दा बाहिर कसरी जान्छन् कुनी, आफू त ओछ्यानबाट बाहिर जान पनि सक्दिनँ।
अल्छी पार्टी।
जीवन भनेको यस्तै रहेछ यार। साला रक्सी खायो मुतेर जान्छ, माया गर्यो छुटेर जान्छ, बेरोजगार परियो त्यसैले दिन सुतेर जान्छ। हिजो राति सुत्ने बेलामा बत्ती निभाउन बिर्सेछु, आज त गाउँमा फलानाको छोरा रातभरि पढ्छ भन्ने हल्ला फैलिएछ।
मेरो त्यस्तै भएको थियो एकचोटि।
साँचो माया एक दिन पक्कै फर्केर आउँछ। मेरीवाली पनि आइथी, तर विवाहको कार्ड दिन। जो चुरोट खाने पैसो नभएर सापट माग्छ उसको नाम पो धनबहादुर रे। क्या गजब छ बा। हेलो।
हेलो,
मैले तिमीलाई एउटा राम्रो आइफोन किनेर पठाइदिएको छु, कस्तो लाग्यो?
त्यति महँगो फोन हेरेर लिनु पर्छ नि, पछाडि साउको चौटै टाँसिरहेछ, के गर्नु त्यस्तो बिग्रेको फोन।
एउटी केटी बुढो मरेर छाती पिट्दै रुँदै थिए।
अब मलाई कसले माया गर्छ?
म गर्छु।
मलाई राति सुत्न एक्लै डर लाग्छ।
म पनि सुत्छु।
मेरो बुढाले 10 लाख रुपियाँ ऋण लिएको छ, कसले तिर्छ?
ए केटाहरू, तिमीहरू पनि केही बोल न बिचरा।